नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौँ राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री तथा धेरै पटक मन्त्री बनिसक्नुभएका कमल थापाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। उहाँसँग विशेष गरी उहाँले पञ्चायत, बहुदल र गणतन्त्रको निकै अनुभव बटुल्नु भएको छ। आज हामी यी तीनवटा व्यवस्थाका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। पञ्चायतमा कस्तो थियो राजनीतिक अवस्था र बहुदल आइसकेपछि कस्तो भयो अनि आज गणतन्त्रमा छौँ, के पायौँ, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै उहाँहरूले संवैधानिक हिन्दू राष्ट्रको पनि राजसंस्थाको पनि चर्चा गर्नुभएको छ। आन्दोलन पनि केही समय अगाडि गर्नुभएको थियो। यो आन्दोलन, यो एजेन्डा कहाँ पुग्यो अनि सँगसँगै राप्रपा, राप्रपा नेपाल र राजावादी शक्तिहरू एक ठाउँमा आउने भन्ने पनि हल्लाखल्ला चलेको थियो। यो एजेन्डा, यो मोर्चाका कुरा पनि कहाँ पुग्यो, यिनै समसामयिक विषयवस्तुमा बहस गर्नेछौँ। र बहसको लागि मुलुकका प्रभावशाली नेता र राप्रपा नेपालका अध्यक्ष, मैले अघि नै भनिसकेँ, कमल थापाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद है।
अब सुरुमा राम्रो खेल खेल्नुहुन्छ, खेलाडी हुनुहुन्छ होइन, त्यति मात्र होइन, अब राजनीतिको कुरा गर्दाखेरि चाहिँ तीनवटा व्यवस्था, पञ्चायती, बहुदल र गणतन्त्रमा आजको दिनसम्म निकै सक्रिय पनि हुनुहुन्छ होइन, र बेला बखतमा नेतृत्वमा लिने कुरामा पनि, निर्णयका तहमा पनि निकै चर्चाको पात्र पनि तपाईँ बन्नुहुन्छ। तर पछिल्लो समय कमल थापा केमा टेकेर राजनीतिमा हिँडिरहनु भएको छ भनेर आम जनताले पनि प्रश्न गर्नुभएको छ। यहाँबाट म सुरु गर्छु।
खास गरी 2063 सालको राजनैतिक परिवर्तनपछि मैले राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने मान्यताका साथ राप्रपा नेपाल स्थापना गरेको हुँ।
हजुर हजुर हजुर
छोटो समयमा नै जनताबाट हामीले न्यानो माया, सद्भाव, समर्थन प्राप्त गऱ्यौँ र 2070 सालको संविधान सभाको चुनावमा आइपुग्दाखेरि जनताको विश्वासबाट राप्रपा नेपाल देशको चौथो ठुलो शक्तिको रूपमा, कांग्रेस, एमाले, माओवादी पछिको चौथो ठुलो शक्तिको रूपमा स्थापित भयो।
हजुर
2072 सालमा संविधान जारी भइसकेपछि नयाँ चुनावमा जाँदा पार्टी ठुलो बनाउनु पर्छ भन्ने नाउँमा हामीले केही गलत प्रवृत्तिसँग सम्झौता गर्न पुग्यौँ, जसको परिणामस्वरूप फेरि राप्रपा नेपाल करिब करिब ओह्रालो बाटोमा लाग्यो र करिब करिब शून्यको अवस्थामा हामी पुग्यौँ।
ओह्रालो बाटोमा लाग्यो।
र गत 2078 साल फागुन 7 गते मैले फेरि त्यही पुरानै मान्यतालाई आत्मसात गर्दै राप्रपा नेपाललाई पुनर्जागृत गरेको छु। र संक्षेपमा भन्नुपर्दा कांग्रेस र एमालेको वा कम्युनिस्टको विकल्पमा अथवा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र दुई तहको सरकारको अवधारणालाई बोकेर एउटा सम्वर्धनवादी राष्ट्रवादी शक्ति बनाउने अभियानमा अहिले म लागिराखेको छु र उत्साहपूर्ण ढङ्गबाट हामी अघि बढिराखेका छौँ।
हिजोका दिनमा जस्तो राजनीतिमा धेरै लामो अनुभव छ, चर्चा हुन्छ, यहाँको चर्चित पात्र पनि हुनुहुन्छ, तर अहिले ओझेलमा पर्नु भएको छैन। कहाँ के गरिरहनु भएको छ भन्ने कुरा तपाईँले जनतालाई प्रश्न पारिसक्नुभयो। संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र मूल एजेन्डा बोकेर राप्रपा नेपाल खडा गरेर तपाईँ त्यो स्थापित गर्नको लागि हिँडिरहनु भएको छ अहिले। तर कतिपयले भन्ने गर्छन् कमल थापा राजनीतिमा नराम्रोसँग लडिसक्नु भएको छ, अब उठ्न सक्नुहुन्न पनि भन्छन् के, तपाईँको औचित्य, तपाईँको भविष्य पनि सकियो भनेर त्यो प्रकारको टिका टिप्पणी प्रतिक्रिया पनि अहिले नेपाली राजनीति बजारमा छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
वास्तवमा कतिपयले त्यस्तो आकलन गरेका छन्, त्यो स्वाभाविक पनि हो, किनभने अहिले तुलनात्मक रूपमा हामी कमजोर अवस्थामा छौँ, ओझेलमा परेका छौँ।
हजुर
तर योभन्दा कठिन अवस्थाबाट म गुज्रिसकेको छु।
चाहे त्यो 2046 सालको राजनीतिक परिवर्तन पछिको अवस्था होस्, चाहे त्यो 2062-63 को आन्दोलन पछिको अवस्था होस्, त्यो मेरो राजनीतिक जीवनको अत्यन्तै कठिन र चुनौतीपूर्ण घडीहरू थिए, प्रतिकूल अवस्था थिए।
हजुर।
त्यो अवस्थामा पनि आफ्नो सिद्धान्तप्रतिको निष्ठा, इमान्दारिता र कठिन र कडा परिश्रमको बलमा हामी फेरि स्थापित भयौँ। 46 र 63 को तुलनामा अहिले अत्यन्तै सहज अवस्था छ र मलाई पुरा आत्मविश्वास छ कि जुन विचार हामीले बोकेर हिँडेका छौँ, यो विचारको बलमा फेरि एकपटक नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाललाई फेरि हामी उठाउँछौँ भन्ने मलाई पुरा विश्वास छ।
हजुर।
मेरो बारेमा केही गलत भ्रमहरू छन्, केही आरोपहरू छन्, त्यसमा केही सत्यता पनि छ, मेरा केही कमी कमजोरीहरू पनि छन्। मानिस भएको नाताले मैले पनि केही गल्ती गरेको छु। त्यसबाट पाठ सिकेर म फेरि एकपटक इमान्दारीका साथ राप्रपा नेपाललाई कांग्रेस र कम्युनिस्टको विकल्पको रूपमा स्थापित गराउन सक्छु भन्ने मलाई लाग्छ। र यति मात्रै
यसलाई यहाँलाई सम्झाएँ मैले, 2084 सालमा राजसंस्था स्थापित गरेर छोड्छु भने यहाँले दाबी गर्नुभएको छ, आधार के छ त त्यसो भए?
हजुर हजुर होइन, म यसमा खालि सबभन्दा मुख्य चाहिँ आधार भनेको के हो भने मेरो इमान्दारिता हो।
ठिक छ, हजुर।
अहिले तपाईँले देखिराख्नु भएको छ, देश भ्रष्टाचारको दलदलमा भासिएको छ। जब जब भ्रष्टाचारका फाइलहरू खुल्दछन्, नेपालका प्राय प्रमुख राजनीतिक दलका प्राय सबै नेताहरू कुनै न कुनै रूपमा संलग्न रहेको, बदनाम रहेको अवस्था छ।
हजुर,
तर मेरो करिब 5 दशक लामो राजनीतिक जीवन छ। 4 दशकदेखि त म केन्द्रीय राजनीतिमा छु र पटक पटक मन्त्री भएको छु।
हो,
तर कसैले पनि, हजुर, हरेक राजनीतिक परिवर्तनका बावजुद म कुनै न कुनै रूपमा राष्ट्रिय स्तरमा केन्द्रमा छु, सत्तामा पुगेको छु।
तपाईँ गणतन्त्रमा पनि सामेल बन्नु भएको छ। हजुर, राजनीतिमा केन्द्रित हुनुहुन्छ। हजुर, हो।
तर मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि आजसम्म कसैले पनि कमल थापाले भ्रष्टाचार गर्यो, अनैतिक काम गर्यो, चरित्रहीन काम गर्यो भनेर आरोप लगाउन सक्ने ठाउँ छैन। राजनीतिक रूपमा म पटक पटक विवादमा परेको छु, तर आर्थिक रूपमा भ्रष्टाचार गर्यो अथवा बेमानी गर्यो भनेर मलाई कसैले आरोप लगाउन सक्दैन। त्यो मेरो निमित्त एउटा ठुलो नैतिक शक्ति हो। हेर्नुहोस्, दोस्रो, म आफ्नो भिजनमा, आफ्नो बाटोमा स्पष्ट छु।
ए
तेस्रो, म अहिले पनि कडा परिश्रम गर्न सक्दछु, आवश्यक पर्दाखेरि 18 घन्टा समेत काम गर्न सक्दछु।
ए
यो हजुर, त्यसैले मेरो नैतिकता, इमान्दारिता र कडा परिश्रमको बलमा मलाई पुरा विश्वास छ कि राप्रपा नेपाललाई हामी फेरि स्थापित गर्छौँ।
तयारी अवस्थामा हुनुहुन्छ, तयार। हजुर,
र त्यसको साथसाथै म के पनि निवेदन गर्न चाहन्छु भने हामीले लिएको जुन विचार छ त्यो बहुसङ्ख्यक नेपाली जनताले चाहेको विचार हो।
ए
चाहे त्यो हिन्दू राष्ट्रको कुरा गर्नुहोस्, चाहे त्यो राजासहितको प्रजातन्त्रको कुरा गर्नुहोस्, बहुसङ्ख्यक नेपालीको विचार हो।
हजुर,
खालि अलिकति हामीहरूको बारेमा जनतालाई के आशंका भयो भने यो विचार त सही छ, उहाँहरूले बोकेर हिँडेको पनि ठिक छ, तर यो विचारलाई कार्यान्वयन गर्ने क्रममा उहाँहरू इमान्दार हुनुहुन्न। उहाँहरू मौका पाउने बित्तिकै सत्तामा गइहाल्नुहुन्छ भन्ने जुन किसिमको आरोप छ, हो, त्यो एजेन्डालाई प्रयोग गरेर
गइहाल्नुहुन्छ। हो, एजेन्डामा फाइदा लिनुभयो भन्ने आरोप छ, बार्गेनिङ गरेर।
त्यसलाई भर्याङको रूपमा प्रयोग गरेर सत्तामा पुग्ने चाहिने प्रयास गर्नुहुन्छ भन्ने जुन किसिमको हामीमाथि आरोप छ,
यो सत्य हो नि है त अध्यक्षज्यू, यो सत्य हो नि त, यो भइरहेको काम हो नि त।
त्यसमा केही सत्यता छ।
हजुर,
तर त्यो मैले अघि पनि भने, त्यो हामीले बिराएको बाटो हो, त्यसबाट हामीले पाठ सिकेका छौँ।
र म आफ्नो त व्यक्तिगत रूपमा त हेर्नुहोस्, अब राजनीतिक जीवनको करिब करिब उत्तरार्धतिर पुगेको छु।
हो हो।
यो अवस्थामा केवल एकपटक सत्तामा पुग्नको निमित्त मैले यो विचार बोकेको होइन। म आफ्नो जीवनकालमा यो मान्यतालाई स्थापित गराउन चाहन्छु। स्थापित गराउन सकिनँ भने पनि मेरो आफ्नो सक्रिय जीवनकालमा एउटा बलियो यस्तो संस्था बनाएर छोड्दछु जसले अन्ततोगत्वा केही वर्ष पछाडि यी मान्यताहरू स्थापित गर्न सक्छ। नेपालमा कांग्रेस र कम्युनिस्टको विकल्पमा जनताले एउटा शक्ति खोजिराखेका छन्।
ए
त्यो शक्ति भनेको केवल अहिलेको असन्तुष्टि र आक्रोशलाई निराशाबाट फाइदा लिने मात्र होइन, वैचारिक रूपमा पनि विकल्प।
निराशा त त्यही नजरमा पर्नु भएको छ कि फाइदा लिइरहेछ केही शक्तिहरूले, तत्त्वहरूले, राजावादी हुँ भन्ने शक्तिहरूले, जस्तो कि अहिले निराशा आक्रोशहरू छ नि जनतामा यो गणतन्त्रप्रति, त्यो फाइदा चाहिँ उठाउन खोजिरहेछ, साँच्चीकै एजेन्डा स्थापित गर्न, राज संस्था ल्याउन खोजेको छैन, यी स्वार्थी तत्त्वहरू हुन् भने त्यो नजरले हेरिरहेछन् के।
हजुर हजुर हो, हजुर होइन हो, वास्तवमा अलिकति
तपाईँले परिवर्तन गर्न सक्नु भएको छैन क्या त्यो नजरलाई?
अब त्यसलाई हामी परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने यदि हामी सत्यको बाटोमा हिँड्यौँ भने एक दिन न एक दिन त्यो चाहिँ जनताले त्यसलाई स्वीकार गर्दछन्। वास्तवमा हामीले बाटो बिराएकै हो। म यसलाई अलिकति प्रश्न पारेर अलिकति एक मिनट जति समय लिएर भनौँ।
ठिक छ।
हेर्नुहोस्,
हजुर।
2070 सालमा हामी देशको चौथो ठुलो शक्ति भयौँ। संविधान निर्माणको क्रममा हामीले आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त हर सम्भव प्रयास गर्यौँ। सदनदेखि सडकसम्म निरन्तर रूपमा 2 वर्ष हामीले सङ्घर्ष गर्यौँ। तर हाम्रो सङ्ख्याको कमीले गर्दाखेरि हामीले संविधानमा हिन्दू राष्ट्र राज संस्था लेखाउन सकेनौँ र सङ्ख्याको कमीले गर्दाखेरि आफ्नो मान्यता स्थापित गराउन नसके तापनि केही महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गर्यौँ। र त्यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको के हो भने संविधान बनाउँदाखेरि पहिलो ड्राफ्ट, पहिलो मस्यौदामा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र अपरिवर्तनीय हुनेछ, कहिले परिवर्तन गर्न पाइँदैन भनेर त्यसमा मस्यौदामा लेखिएको थियो।
ए हजुर।
हाम्रै प्रयासले, हाम्रो बलले अन्ततोगत हामीले संविधानमा जनताले चाहेमा धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्रलाई पनि परिवर्तन गर्न सक्छन् भन्ने अधिकार हामीले प्राप्त गर्यौँ। यो हाम्रो उपलब्धि हो। त्यसपछि वास्तवमा हामी सरकारमा जाने सोचमा थिएनौँ।
ए
संविधान जारी भइसकेपछि पनि सरकारमा जाने सोचमा थिएनौँ। म एउटा घटना यहाँलाई चाहिँ अहिले उल्लेख गर्न चाहन्छु। संविधान जारी भइसके 3 गते असोज 3 गते संविधान जारी भयो।
ओ
त्यसको भोलिपल्ट नै म कुनै समारोहमा पनि भाग नलिकन म आफ्नो गृह जिल्ला हेटौँडा गएँ। हेटौँडा पुग्ने बित्तिकै मलाई तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीले फोन गरेर बोलाउनु भयो, तपाईँ तुरुन्त काठमाडौँ आउनु पर्यो भन्नुभयो। र काठमाडौँ आइसकेपछि एमालेकी नेत्री, पछि राष्ट्रपति पनि हुनुभयो, विद्या भण्डारीको घरमा केपी ओली, विद्या भण्डारी र मेरो बिचमा घन्टौँ कुराकानी भयो।
ए के कुराकानी भएको थियो?
र उहाँहरूले के कुराकानी भयो भने देश अहिले गृहयुद्धको सङ्घारमा छ।
कति सालको? 72 साल कुरा, संविधानपछि?
यो 72 साल असोजको कुरा हो।
हजुर।
उहाँहरूले के भन्नुभयो भनेदेखि देश अहिले अत्यन्तै कठिन अवस्थाबाट गुज्रिराखेको छ। संविधान जारी गरेको कारणले गर्दा भारतले आर्थिक नाकाबन्दी लगाएको छ। मधेसवादी दलहरूले आन्दोलनको आगो बालेका छन् र पूर्वी नेपालमा पृथकतावादी शक्तिहरूले राष्ट्र विखण्डनको नारा दिँदै सशस्त्र विद्रोह गरिराखेका छन्। यो अवस्थामा यदि पहिला हामीले देशलाई जोगाउन सक्यौँ भने नै आफ्ना आफ्ना विचार र मान्यता राख्न सकिन्छ।
ओ
त्यस कारणले तपाईँ एउटा राष्ट्रवादी व्यक्ति हुनुहुन्छ, तपाईँको एजेन्डा हिन्दू राष्ट्र र राज संस्था कायम राख्नुहोस्, तर अहिले राष्ट्र जोगाउने एजेन्डा बोकेर हामी सरकार बनाऊ।
ए
र प्रचण्डले पनि मलाई त्यही भन्नुभयो।
प्रस्ताव गर्नुभयो।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त मलाई अझ के पनि भन्नुभयो भने, हेर्नुहोस् कमलजी, यो संविधान जारी हुनुभन्दा अघि यही तपाईँ बसेको मेचमा भारतका विदेश सचिव एस जयशङ्कर आउनुभएको थियो। त्यहाँ अघिल्तिर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो र म यहाँ थिएँ। भारतीय विदेश सचिवले हामीलाई धम्कीको भाषामा, हामीले तिमीहरूलाई सहयोग नगरेको भए तिमीहरूलाई राजा ज्ञानेन्द्रले या त मारिसक्थे या जेलमा हुन्थ्यो, हाम्रो सहयोगले गर्दाखेरि तिमीहरू अहिले यो ठाउँमा आयो, तिमीहरूले यो संविधान अहिले तत्काल जारी गर्ने हो भने यसको परिणाम राम्रो हुँदैन भनेर हामीलाई
ए भारतले पनि धम्की दियो।
धम्की दियो। र उहाँले प्रचण्डले भनेको म अहिले पनि झलझली सम्झिराखेको छु, कमलजी तपाईँ त एउटा राष्ट्रवादी, यस्तो धम्की कहिलेसम्म सहेर बस्ने, एकपटक तपाईँ हामी सबै एक ठाउँमा उभियौँ भनेर भनेपछि हामी सरकारमा जाने मनस्थिति नहुँदा नहुँदै पनि राष्ट्रको गम्भीर परिस्थितिलाई दृष्टिगत गरेर त्यो बेलामा हामी सरकारमा गयौँ। र सरकारमा गएपछि मलाई यो भन्दाखेरि अहिले गौरवको अनुभव हुन्छ कि त्यो बेलामा केपी ओली र पुष्पकमल दाहालले मलाई जिम्मेवारी पनि दिनुभयो। मधेस केन्द्रित राजनैतिक दलहरूसँग वार्ता गर्ने वार्ता टोलीको संयोजक मलाई बनाउनु भयो र मलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएर नाकाबन्दी अन्त गर्ने जिम्मेवारी दिनुभयो। र नेपालको स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन हामीले भारतले लगाएको नाकाबन्दीलाई अन्त गर्यौँ। त्यसपछि मधेसको आन्दोलनलाई पनि मत्थर बनायो।
हजुर।
चीनसँग व्यापार, पारवाहन, रेल, तेल, बिजुलीका क्षेत्रमा दीर्घकालीन आर्थिक विकासको सहमति कायम गर्यो। त्यस कारणले त्यो सरकारमा हामी गएकोमा मलाई अहिले हीनता छैन, बोध छैन। तर त्यसपछि पार्टी ठुलो बनाउने नाउँमा जब हामीले तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी जो 10 वर्षसम्म गणतन्त्रको वकालत गरेर बसेको थियो, त्यो पार्टी जसले गणतन्त्र र धर्मनिरपेक्ष घोषणामा हस्ताक्षर गरेको थियो, त्यो पार्टीलाई यदि चाहिने हिन्दू राष्ट्र राज संस्थाको एजेन्डामा ल्याउन सकिन्छ भने लिएर आउँ भनेर हामीले एकता गर्यौँ। त्यहीँबाटै राप्रपा नेपालको ओह्रालो लाग्ने दिन सुरु भयो।
ओहो।
गलत प्रवृत्तिसँग सम्झौता भयो। म अहिले कसैलाई दोष दिन चाहन्न, त्यो गलत प्रवृत्तिलाई रोक्न नसकेको नाताले त्यो बेलाको अध्यक्षको नाताले सम्पूर्ण जिम्मेवारी मेरो हो।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के भनेदेखि यो गलत प्रवृत्ति फेरि दोहोऱ्याउने छैनौँ भनेर यदि हामीले जनतालाई विश्वास दिलाउन सक्यौँ भने मलाई लाग्छ हामीले राप्रपा नेपाललाई फेरि उठाउन सक्छौँ। एक दिन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। वास्तवमा देशको अहिले अवस्थालाई हेर्नुहोस् त, जनताले परिवर्तन खोजिराखेको छ, विकल्प खोजिराखेको छ र खास गरी पटक पटक जनताले कांग्रेस र कम्युनिस्टलाई विश्वास गरेर सिंहदरबारको सिंहासनमा ल्याएर राखे।
हजुर।
पटक पटक यो गएको 30 वर्षमा आलो पालो गरी उहाँहरूले राज्य सत्ताको नेतृत्व गर्नुभयो, तर आखिर जनताले के पाए त?
हजुर।
त्यस कारणले जनताले कांग्रेस र कम्युनिस्टको विकल्प खोजिरहेछन् र त्यो विकल्प हुन सक्ने क्षमता वैचारिक रूपमा राप्रपा नेपालसँग मात्रै छ।
छ?
त्यस कारणले गर्दाखेरि म आत्मविश्वासका साथ भनिरहेको छु, विकल्प भनेको केवल पात्रको परिवर्तन होइन।
तर आउटडेटेड भइसकेका कमल थापाले के गर्न सक्लान् भन्ने छ क्या अझ पनि।
राजनीतिमा आउटडेटेड हुने भन्ने प्रश्न पनि आउँदैन। र म हेर्नुहोस् अब जुन विचार बोकेर हिँडिराखेको छु, अन्ततगत यो विचार नै नेपालको निमित्त आवश्यक छ र यही विचार हेरिराख्नुहोला।
हजुर।
अहिले मेरो कालमा चाहिँ यो 2-4 वर्षमै भएन भने पनि कालान्तरमा यही सम्वर्धनवादी विचार, म केवल हिन्दू राष्ट्र राज संस्थाको मात्र कुरा गरिराखेका छैन, साम्यवाद र कथित समाजवादको विकल्पमा सम्वर्धनवादको विचार र शक्ति अन्ततोगत्वा नेपालमा मूल वैचारिक धार हुनेछ।
हजुर।
हेर्नुहोस्, कुनै जमाना थियो, हेर्नुहोस्, म भारतको उदाहरण दिउँ।
हजुर।
जति बेला भारतीय जनता पार्टीको स्थापना भयो सन् 1980मा, त्यसपछि भएको 1984को चुनावमा भारतीय जनता पार्टीको दुईवटा मात्र सिट थियो।
हो।
तर यही हाम्रो जस्तो सम्वर्धनवादी विचार बोकेको त्यो शक्ति अन्ततोगत्वा अहिले भारतको राष्ट्रिय राजनीतिमा गत एक दशकदेखि सशक्त विचार र शक्तिको रूपमा आएछ। त्यस कारणले समय लाग्न सक्छ, नेपाली जनमानस पनि यो विचारमा आउँछ।
त्यो ऊर्जा, त्यो ऊर्जा, त्यो उमङ्ग, उत्साह अझ पनि छ तपाईँसँग?
बिल्कुल छ। हेर्नुहोस्, म तपाईँको चाहिँ नि शारीरिक, मानसिक, बौद्धिक, राजनीतिक हरेक दृष्टिकोणबाट यो मान्यतालाई स्थापित गराउन सक्ने क्षमता हो।
हजुर।
मैले भने नि, मेरो बारेमा जनतामा अलिकति भ्रम छ, सत्ता लोलुप भन्ने आरोप छ, त्यसमा केही सत्यता होला, केही बाध्यताहरू होला। जे जस्तो भए तापनि मैले गल्ती गरेको स्वीकार गरेको छु, जनतासँग म माफी मागेको छु, मैले गल्ती गरेको छु, अब त्यो गल्ती दोहोऱ्याउँदिनँ। अब गल्ती दोहोऱ्याएर सच्याउने मसँग समय पनि छैन, त्यस कारणले अब म गल्ती दोहोऱ्याउँदिनँ भन्ने जुन किसिमको विश्वास मैले यदि जनतालाई दिलाउन सकेँ भने हेर्नुहोस्, मलाई लाग्छ यो त समयको मात्र कुरा हो।
हजुर।
एउटै चुनावबाट पनि
तर एक्लै हुनुहुन्छ तपाईँ, राप्रपा अनि राप्रपा लगायतका राजावादी शक्तिहरू, सङ्गठनहरूलाई चाहिँ एक ठाउँमा उभिए भने सम्भावना होला। यहाँले भने जस्तो राजासहितको प्रजातन्त्रको कुरा गर्नुभएको छ होइन, राजसंस्थाको कुरा गर्नुभएको छ, त्यो सम्भावना होला, हिन्दू राष्ट्रको कुरा पनि गर्नुभएको छ, तर एक्लै सम्भावना छ त?
होइन, वास्तवमा एक ठाउँमा उभिन सक्यौँ भने हामीले जे परिकल्पना गरेका छौँ त्यो विचार र मान्यता चाँडो स्थापित गर्न सक्छौँ।
हजुर।
हेर्नुहोस्, अहिले नै पनि वास्तवमा केही समय अगाडिको कुरा गर्ने हो भने राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाईको समूह, केशर विष्टजीको समूहले
हजुर। हजुर।
छुट्टा छुट्टै जुन किसिमको आन्दोलन गरेका छन्, जनप्रदर्शन गरेका छन्, यसमा राजा हिन्दू राष्ट्र जसको नाउँमा गरे पनि जसले गरिराखेका छन्, त्यहाँ एउटा सम्मानजनक जनताको उपस्थिति छ।
त्यो पनि राजाका नाममा गरेका छन् के फेरि? ओ हो।
2-4 हजारदेखि लिएर 10-15 हजारसम्मको उपस्थिति छ। यदि हामी सबै एक ठाउँमा आउने हो भने मलाई लाग्छ पचासौँ हजार जनता सडकमा आउनको लागि तयार छ। यही वास्तविकतालाई दृष्टिगत गरेर मैले सबै राष्ट्रवादी शक्तिहरूलाई एउटा बृहत राष्ट्रिय मोर्चा बनाएर एक ठाउँमा उभियौँ भनेर आह्वान पनि गरेँ, त्यसको निमित्त प्रयास पनि गरेँ। तर विभिन्न कारणले गर्दाखेरि अहिले त्यो सम्भव देखिराखेको छैन। तर हामीले हरेस खाएका छैनौँ। म अझ पनि त्यसको निमित्त प्रयास गर्छु, निरन्तर रूपमा प्रयास गर्छु, सबलाई एक ठाउँ आउनको निमित्त प्रयास गर्छु।
एकताको लागि प्रयास गर्नु भएको छ।
हो, अहिलेको अवस्थामा चाहिँ मैले बडो दुःखका साथ भन्नुपर्छ, हेर्नुहोस्, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टी, संसदमा पनि प्रतिनिधित्व भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यो एकताको पहल गर्नुपर्ने हो, तर उहाँहरू त्यसतर्फ उत्सुक भइराखेको म देख्दिनँ र उहाँहरूमा कता कता एउटा द्वैत मानसिकता रहेको मैले पाइराखेको छु।
हो। ए
सत्तामा जाने कि आन्दोलनमा जाने, यो द्वैत मानसिकता रहेको कारणले गर्दाखेरि पनि यो के अरे मोर्चा निर्माणको निमित्त अलिकति समस्या परिरहेछ।
मोर्चाका कुरा।
फेरि कता कता राप्रपाका चाहिँ अहिलेको नेतृत्वमा कमल थापासँग एकता गऱ्यौँ भने फेरि कमल थापा नै हाबी हुने हो कि भन्ने पनि त्यो कता कता त्रास छ कि जस्तो मलाई लाग्छ।
ए त्रास।
वास्तवमा म उहाँहरूलाई त्यो त्रास छ भने त्यो त्रासबाट मुक्त हुनुको लागि अनुरोध गर्छु। मेरो अहिले कुनै किसिमको स्वार्थ छैन। तपाईँहरू एक भएर आउनुहोस्, तपाईँहरूलाई सहयोग गर्ने मलाई पदको आवश्यकता छैन, पद चाहन्न। मेरो निमित्त एउटै मात्र चाहना हो, हेर्नुहोस्, भोलि कुनै दिन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना भयो भने सम्वर्धनवादी विचार बोकेको शक्ति विकल्पको रूपमा खडा भयो भने एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण भयो भने त्यही नै मेरो निमित्त सबभन्दा ठुलो विजय हुनेछ, त्यही नै मेरो निमित्त सबभन्दा ठुलो उपलब्धि हुनेछ र त्यही नै मलाई राजनीतिमा चिरपर्यन्त जीवित राख्ने एउटा आधार बन्छ।
एउटा इतिहास।
मेरो त्यति मात्रै स्वार्थ छ, मलाई पद चाहिँदैन, तपाईँहरू डराउनु पर्दैन। यो एकतामा आउँ। अहिले तपाईँको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र धर्म आइरहेको अवस्था छ, हाम्रो कारणले होइन, उहाँहरूकै असफलता, अकर्मण्यता, विकृति, विसङ्गति, भ्रष्टाचार, ब्रह्मलुट, बेरोजगारीको कारणले गर्दाखेरि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र धर्म आइरहेको छ।
ए
यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन् र एक धक्का हामीले दिन सक्यौँ भने मलाई लाग्छ चाहिँ परिवर्तन असम्भव छैन,
तर सबै भाइहरू मिल्नु पर्यो होइन?
मिल्नुपर्छ सबै भाइहरू।
तर एकताका तपाईँ राजा चाहिँदैन भनेर हिँड्नु भएको थियो, फेरि आज राजाको लागि यति धेरै प्रिय कुरा गरिरहनु भएको छ।
तपाईँ होइन, एउटा कुरो चाहिँ के भन्दा वास्तवमा हेर्नुहोस्, म एक किसिमले भन्यो जन्मजात राजावादी हुँ।
हजुर, ब्लडमै।
मेरो पारिवारिक ब्लडमै, रगतमै तपाईँको के मेरो त चाहिँ पुर्ख्यौलिनी पृथ्वीनारायण शाहदेखि एकीकरणको अभियानमा राजा राज संस्थालाई साथ दिँदै आएको परिवार हो।
हजुर,
हेर्नुहोस्, म सैनिक परिवारको व्यक्ति हुँ, त्यस कारणले गर्दाखेरि अनुशासन र राष्ट्रियता मेरो निमित्त अत्यन्त प्रिय छ।
हजुर हजुर।
वास्तवमा त्यही कारणले गर्दाखेरि 62-63 को आन्दोलनपछि सबैले छोडेर जाँदा राजाले प्रधानमन्त्री बनाएका, मन्त्री बनाएका, राजदूत बनाएका व्यक्तिहरू सबैले राजालाई छोडेर जाँदा टाउकोमा कफन बाँधेर मैले नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर राप्रपा नेपाल स्थापित गरेको हुँ। शून्यबाट सुरु गरेर शून्यबाट 4, 4बाट 25, 25बाट 37 गरेर देशको एउटा तेस्रो ठुलो वैचारिक शक्ति, कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो वैचारिक शक्ति बनाइसकेको थियो। तर दुर्भाग्यवश दुर्घटना भयो र दुर्घटना भयो होइन।
त्यसपछि आजको दिनसम्म माथि उठ्न सक्नु भएन तपाईँ है?
त्यो कुरा भन्दा पनि अहिले तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ पहिला राजा चाहिँ छोडिसक्नु भएको थियो, किन राजा चाहिँ फेरि भनिराख्नु भएको छ भन्ने कुरा भन्दैछु।
हो हो, फेरि चाहियो।
त्यसरी एउटा ठुलो शक्ति बनिराखेको थियो। हिन्दू राष्ट्र राज संस्था स्थापना हुन सक्ने सम्भावनाका ढोकाहरू खुलिराखेका थिए। त्यो अवस्थामा दुर्घटना भयो र त्यो दुर्घटना निम्त्याउनेमा मलाई बडो दुःखका साथ भन्नुपर्दछ, दरबार र दरबार वरिपरिका व्यक्तिहरूकै ठुलो भूमिका रह्यो। मैले खोजेको राज संस्था पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने राज संस्था होइन, सबै नेपाली राप्रपाको मात्रै होइन, राजावादीहरूको मात्र होइन, सबै राजनीतिक दल र गणतन्त्रमा रहेकाहरूको पनि साझा एकताको प्रतीकको रूपमा राज संस्थाको परिकल्पना गरेको। त्यो मेरो मान्यतामा आघात पुगेपछि केही समय म विरक्तकै हुँ र त्यो विरक्तको अवस्थामा मैले त्यसमा पनि राज संस्थाको एजेन्डा छोडेको होइन।
हो,
मेरो पार्टी राप्रपा नेपाल, जसलाई मैले पछि पुनर्जागृत गरेँ, त्यो पार्टीको एजेन्डामा पनि राज संस्था नेपालको निमित्त आवश्यक छ भन्ने रहेको छ।
अहिले बिउताउनु भयो
तर अहिलेको धरातले यथार्थलाई दृष्टिगत गर्दै राज संस्था पुनर्स्थापना गर्ने हाम्रो तत्कालीन एजेन्डा हुने छैन भनेर हामीले भनेका हौँ। र त्यस क्रममा हुनसक्छ अलिकति असन्तुष्टि र आक्रोशको क्रममा मैले राजा वा राज संस्थाका विरुद्धमा पनि केही कुराहरू राखेँ होला, तर त्यसलाई मैले आत्मालोचना गरिसकेको छु।
हो, भन्नुभयो तपाईँले। हो, हजुर।
वास्तवमा त्यो नगरेको भए
राजासँग सम्बन्ध अहिलेसम्म सुध्रियो तपाईँको?
हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
र अहिले मैले भनिहालेँ, मेरो आफ्नो व्यक्तिगत असन्तुष्टि र आक्रोशको यो घाउमा खाटा बसिसकेको छ र म आफ्नो चाहिँ ओरिजिनल फर्ममा भन्छ नि, त्यो फर्ममा आइसकेको छु।
ए
र एउटा कुरो म फेरि तपाईँलाई एउटा हेर्नुहोस्, यो अब तपाईँहरू त युवा हुनुहुन्छ, पछिसम्म चाहिँ यो हेर्ने सुन्ने श्रोताहरूले पनि यो कुरा चाहिँ ध्यानमा राखिराख्नुहोस्।
हजुर, हो हो हो।
अहिले देशमा गणतन्त्र छ, संविधान अनुसार देशमा गणतान्त्रिक व्यवस्था छ, यो यथार्थ हो।
हजुर।
तर एउटा कुरा चाहिँ तपाईँ निश्चित रूपले मान्नुहोस्, भोलिको दिनमा राजा फर्कन्छन् फर्कँदैनन्, राज संस्था स्थापना हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भू राजनीतिक अवस्था अर्थात् उत्तरमा चीन दक्षिणमा भारतको बीचमा रहेको नेपालको जुन भूराजनीतिक अवस्था छ, यो भूराजनीतिक अवस्था र नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश यो कहिले परिवर्तन हुँदैन। भूराजनीति पनि परिवर्तन हुँदैन, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश पनि हुँदैन, परिवर्तन हुँदैन।
मूल्य मान्यता कहिले परिवर्तन हुँदैन।
यो पृष्ठभूमिमा नेपालमा राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता सदैव जीवन्त रहन्छ। अहिले गणतन्त्र छ, राजा आउँछन् कि आउँदैनन् त्यो पनि भविष्यको कुरा छ, तर यो एजेन्डा कहिले पनि मर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले भने यो वास्तविकतालाई दृष्टिगत गरेरै मेरो आफ्नो लिगेसी, मेरो आफ्नो कन्भिक्सन, मेरो आफ्नो पारिवारिक पृष्ठभूमि र मैले जनतालाई गरेको वचनबद्धतालाई दृष्टिगत गर्दै म राजासहितको प्रजातन्त्रमा आएको हुँ। हेर्नुहोस्,
तर अहिले भन्नुपर्दा यहाँले भन्नुभयो 70 सालमा फर्किन चाहन्छु, जसरी नाकाबन्दी लगाएको थियो नि भारतले संविधानका विषयमा चाहिँ उसले भएन, संविधान हाम्रो अनुसार चाहिँ जारी भएन भनेर प्रचण्ड र केपी शर्मा ओलीले जसो तपाईँलाई आउनुहोस् यो विषम परिस्थितिमा मिलौँ यसरी मिलाउँ भनेर जसरी बोलाउनु भएको थियो नि, आज भोलिको अवस्थामा अहिले पनि विषम परिस्थिति छ, डामाडोल स्थिति छ होइन, सरकार ढल्ने बन्ने दल बिचमा किचोलो पनि उस्तै, यो अवस्थामा तपाईँलाई चाहिँ सम्झेन, फोन गरेन, आउनुहोस् भनेन?
होइन, त्यो चाहिँ त के भन्छ अहिले मलाई सम्झिनु पर्ने आवश्यकतै छैन, किनभने हाम्रो संसदमा प्रतिनिधित्व छैन।
हजुर
संसदमा प्रतिनिधित्व नभएपछि स्वाभाविक रूपले हाम्रो आवश्यकता उहाँहरूलाई तत्काल पर्दैन। यद्यपि लामो समयको अनुभव प्राप्त गरेको व्यक्ति भएको नाताले देशको बृहत्तर हित अथवा राष्ट्रिय विषय वा प्रसङ्ग आउँदा सल्लाहको निमित्त चाहिँ बोलाउनु भएको भए राम्रै हुन्थ्यो र म पनि उहाँहरूलाई राम्रै सल्लाह दिन्थेँ।
हजुर।
तर नेपालमा त्यो किसिमको संस्कार छैन।
तर एमालेको चुनाव चिन्ह लिएर चुनाव लड्नु भएको पनि हो नि त तपाईँले, त्यसमा टेकेर।
त्यो नेपाल त्यो प्रसङ्ग बेग्लै छ। तर जे जस्तो भए तापनि अब के भनेदेखि अब अहिले उहाँहरूले बोलाए पनि होइन, त्यो होइन, त्यो होइन, होइन, अब जहाँसम्म होइन जहाँसम्म तपाईँको के भनेदेखि हेर्नुहोस्, म केपी ओलीलाई र नेकपा एमालेलाई धन्यवाद दिन्छु।
अहिले पत्याउन छोड्या हो त्यसो भए कमल थापालाई प्रचण्ड ओलीले व्यवस्था गरेकै हो? हजुर।
राप्रपा नेपाल त त्यो बेला भर्खर जन्मेको थियो, हामीले चुनाव जित्न सक्ने अवस्था कहीँ पनि थिएन।
ए
त्यो अवस्थामा केपी ओलीले मलाई के भन्नुभयो भने तपाईँ संसदमा आउन जरुरी छ, तपाईँको आफ्नो एजेन्डा आफ्नो ठाउँमा राख्नुहोस्, तर तपाईँ संसदमा आउनुभयो भने नै तपाईँको पार्टीलाई भोलिको दिनमा तपाईँले उठाउन सक्नुहुन्छ। विगतमा पनि उहाँले उदाहरण दिएर मलाई भन्नुभएको थियो, हृदय त्रिपाठी हाम्रो चुनाव चिन्हबाट लड्नुभयो, तर संसदको कार्यकालभरि उहाँ आफ्नो पार्टीमै रहनुभयो। तपाईँ पनि चुनाव जितेर आउनुहोस्। चुनाव जित्नलाई अहिले तपाईँको यो चुनाव चिन्ह तीर बोकेर जानुभयो भने गाह्रो पर्छ, किनभने तीरमा एकपटक पनि जनताले भोट हालेको छैन। जबकि सूर्य त सबभन्दा लोकप्रिय चुनाव चिन्ह छ। यो चुनाव चिन्हमा लिएर जानुभयो भने तपाईँ चुनाव जित्नुहुन्छ भनेर उहाँले भन्नुभयो। र पार्टीमा पनि सल्लाह गर्दाखेरि कमसेकम एकजनाको भए पनि संसदमा प्रतिनिधित्व भयो भने हाम्रो आफ्नो आवाजलाई हामीले त्यहाँ चाहिँ मुखरित गर्न सक्छौँ, भोलिको दिनमा पार्टी बलियो हुन सक्छ भन्ने आधारमा हामीले सूर्य चिन्ह लिएर रणनीतिक रूपमा चुनाव जित्नको लागि गएको हो।
हजुर
तर त्यो प्रत्युत्पादक भयो, त्यसले फाइदा गरेन।
हजुर
त्यस कारण म उहाँहरूलाई दोष दिन्न। हेर्नुहोस्, उहाँहरूले त अब मलाई मप्रति सदाशयतै राख्नु भयो, उहाँले मलाई एमालेमा आउनुहोस् भनेर बाध्य बनाएको पनि होइन र भोलि एमालेमा जानुपर्छ भनेर भनेको पनि होइन।
हो ए
हामीले चुनाव जित्नको लागि यति चाहिँ गर्ने हो कि भन्ने हिसाबले गऱ्यौँ, तर त्यो पनि प्रत्युत्पादक ठहरियो। त्यसबाट पनि हामीले पाठ सिकेका छौँ। हेर्नुहोस्, गल्ती त मान्छेको जीवनमा भइरहन्छ, सकेसम्म गल्ती नगर्ने चाहिँ प्रवृत्ति हो।
हजुर। अहिले चाहिँ यी दलका नेताहरूसँग सम्बन्ध कस्तो छ त त्यसो भए गणतन्त्रवादीहरूसित?
एकदम पातलो छ, हेर्नुहोस्, पातलो छ। कहिलेकाहीँ चाहिँ अब सम्पर्क हुन्छ, कुराकानी हुन्छ, तर अब सबै अहिले सत्ता केन्द्रित राजनीतिमा लागिरहनु भएको छ।
हजुर, लुछाचुँडीमै व्यस्त, चिन्ता छैन।
कसैलाई पनि देशको चाहिँ नि माया छैन, देशको जनताको चाहिँ नि समस्याको बारेमा चिन्ता छैन।
अब उहाँहरू आफआफ्नो ढङ्गबाट लागिरहनु भएको छ, सत्ता केन्द्रित प्रतिस्पर्धामा हुनुहुन्छ, हामी संसदमा छैनौँ, त्यस कारणले हाम्रो कुनै भूमिका छैन। तर त्यसबाट म चाहिँ नि चिन्तित छैन, बडो खुसी नै छु। किनभनेदेखि चाहिँ नि अहिले मैले तुलनात्मक रूपमा आफ्नो पार्टी निर्माणमा समय दिन पाएको छु र एउटा आफ्नो हजुर एकदम अहिले त नि त्यो त मैले भनिहालेँ नि, म मेरा सहयोगी शुभचिन्तकहरूप्रति आभारी पनि छु।
पार्टी बनाइसक्नुभयो, सङ्गठन विस्तार गर्नुभयो?
राप्रपा नेपाललाई पुनर्जागृत गरेको 3 महिनाभित्रमा हामीले आह्वान गरेको 3 महिनाभित्रमा देशका 77 जिल्लामा पार्टीको इकाइ कमिटीहरू खडा भएको छ। अहिले 753 मध्ये आधा जतिमा पार्टीको इकाइ कमिटीहरू गठन भएको छ। करिब एक दर्जन भातृ सङ्गठनहरू क्रियाशील रहेका छन् र हामी एउटा सशक्त रूपमा अघिल्तिर छौँ। हेर्नुहोस्, वास्तवमा निर्वाचन आयोगमा 119वटा दल दर्ता छन्, संसदमा 12वटा दलहरूको प्रतिनिधित्व छ।
हजुर।
संसदमा प्रतिनिधित्व नभए तापनि संसदमा प्रतिनिधित्व भएका दलहरूभन्दा पनि अझ बढी उनीहरू सरह नै हामी देशभरि क्रियाशील छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म आशावादी छु र पार्टीलाई चाहिँ नि उठाउन सक्छु भन्ने लाग्छ।
यही अनुसारको अगाडि बढ्नुहुन्छ, सक्रिय रूपमा लागिरहनु भएको छ।
हजुर, एकदम म त बिहानदेखि बेलुकासम्म त्यसैमा चाहिँ मेरो त अरू के काम छ र, तपाईँको अलिकति अध्ययन गर्ने, लेख्ने, पढ्ने र अलिकति आफ्नो चाहिँ नि स्वास्थ्यको निमित्त खेलकुदमा सहभागी हुने बाहेक खेल्छु,
त्यसो भए हजुर, राम्रो खेल खेल्नुहुन्छ। मैले सुरुमै यहाँको भनेको थिएँ होइन, खेल खेल्न सजिलो कि राजनीतिक जीवनको खेल सजिलो त?
अहिले पनि खेलिरहेको छु नियमित रूपमा। ओ त्यो त हेर्नुहोस्, अब कहाँ खेलकुद कहाँ राजनीति।
अह
राजनीति भने यो चाहिँ नि फोहोरै फोहोरको डुङ्गुर र दलदल हो। हेर्नुहोस्, यसमा अत्यन्तै फोहोरी प्रतिस्पर्धा हुन्छ।
ए
अझ हाम्रो जस्तो खास गरी एउटा उदयमान प्रजातन्त्र विकासोन्मुख राष्ट्रमा त राजनीति अत्यन्तै फोहोरी काम हो। हेर्नुहोस्, अब खेलकुद त तपाईँको एउटा स्वस्थ प्रतिस्पर्धा हो हेर्नुहोस्। तर मलाई चाहिँ के भनेदेखि एउटा खुसी लाग्छ के भने त्यही खेलकुदको कारणले गर्दा हेर्नुहोस्, म त अब केटाकेटीदेखि नै खेलकुदमा सहभागी भएँ, एउटा राम्रै खेलाडी भएँ, नेपालको राष्ट्रिय टिममा पनि बसेर खेलेँ मैले, अहिले पनि म खेलिराखेको छु।
ओ
खेलकुदले मलाई चाहिँ नि केही यस्तो चाहिँ नि पाठ सिकाएको छ, यस्तो चरित्र निर्माण गरिदिएको छ, जस्तो सबभन्दा पहिला स्पोर्ट्सम्यान स्पिरिट भन्छन् नि, हारलाई पनि सहज रूपमा स्वीकार गर्न सक्ने त्यो चरित्र मलाई खेलकुदले सिकाएको छ। त्यही कारणले गर्दा म नेपालको राष्ट्रिय राजनीतिमा पटक पटक हारेको छु। कि चुनाव मात्र होइन, हरेक परिवर्तनको घडीमा म एउटा चाहिँ नि अदर साइड अफ the फेन्समा छु।
ओ
तर त्यहाँबाट फेरि हेर्नुहोस्, खेलकुदले मलाई सिकाएको छ।
सम्हालिन सिकायो।
खेलकुदको एउटा सबभन्दा ठुलो चाहिँ नि पाठ भनेको के हो भने हारेपछि, लडेपछि फेरि उठेर धुलो टकटकाएर फेरि थप प्रशिक्षण लिएर अर्को खेल जित्नको निमित्त तयारी गर्ने।
अहिले हाम्रो नेपालमा त्यही भइरहेछ, खेलको अवस्था हेर्नुहोस् त।
म त्यही गरिराखेको छु। र अर्को चाहिँ तपाईँको के भने अनुशासन र इमान्दारिता, यो चरित्र मैले खेलकुदबाट सिकेको।
दुईटामा कुन रोज्नुहुन्छ, राजनीति रोज्नुहुन्छ कि खेल क्षेत्र रोज्नुहुन्छ?
अब यो दुईटाको बिचमा रोज्नुपर्ने बाध्यतै छैन, किनभने खेलकुदमा लागेर राजनीति छोड्नुपर्ने आवश्यकता पनि छैन, राजनीतिमा लागेको हुनाले खेलकुद छोड्नुपर्ने अवस्था छैन।
हजुर हजुर,
यो दुवैमा म रमाएरै हिँडिराखेको छु।
दुइटै अपरिहार्य छ जीवनका लागि।
छ। अब फेरि फेरि तपाईँको के भनेदेखि अब म जसरी एउटा युवा अवस्थादेखि नै, विद्यार्थी अवस्थादेखि नै देशमा आमूल परिवर्तन गर्छु भनेर जुन एउटा सपना बोकेर हिँडिराखेको छु, त्यो सपना पुरा गर्नको निमित्त त मेरो
अहिले पनि हुटहुटी छ है।
कार्यक्षेत्र भनेको राजनीति नै हो र त्यो चाहिँ मलाई लाग्छ चाहिँ नि जीवन पर्यन्त रहन्छ।
हजुर हजुर, जीवनको कालखण्डमा जस्तो कि पञ्चायती पनि तपाईँले हेर्नुभयो, देख्नुभयो, अनुभव लिनुभएको छ, त्यो राजनीति, बहुदलको राजनीति आजको राजनीतिमा केही भिन्नता पाउनुहुन्छ? थोरै बताइदिनुहोस्।
निश्चय पनि भिन्नता छ। अब पञ्चायत निर्दलीय व्यवस्था थियो, दलहरू प्रतिबन्धित थिए, राजनीतिक अधिकारमा केही कटौतीको अवस्था थियो, राजाको सक्रिय नेतृत्व थियो। त्यही कारणले गर्दाखेरि समाजमा राजनीतिमा अनुशासन थियो, राज्यका संरचनाहरूमा अनुशासन थियो, डर त्रासको भावना थियो र अनि त्यो सब हावादारी कुराहरू हेर्नुहोस् चाहिँ त्यस कहाँ हुनु तपाईँको चाहिँ त्यो सबै चाहिँ पञ्चायतमा राजनीतिक दल खोल्ने अधिकार बाहेक, राजाको विरोध गर्ने कुरा बाहेक अरू सबै स्वतन्त्रता थियो।
रेडियो पनि सुन्न पाइँदैन थियो भन्ने कुरा सुन्यो, त्यस्तो थिएन पञ्चायती कालमा? त स्वतन्त्रता थियो। ए हजुर,
हेर्नुहोस्, कुनै पनि किसिमको स्वतन्त्रताको अभाव थिएन त्यहाँ।
ए जनतालाई निष्पक्ष एकदम सहज सहज तरिकाले जीवन।
सहज ढङ्गले आफ्नो जीवनयापन सबले गरिरहेका थिए, आफ्नो पेसामा पेसागत स्वतन्त्रता सबैलाई थियो। मैले अघि भने राजनीतिक दल खोल्ने अधिकार थिएन, राजनीतिक स्वतन्त्रतामा केही अधिक कटौती किन निर्दलीय व्यवस्था थियो, राजाको सक्रिय नेतृत्वमा रहेको हुनाले त्यसमा केही चाहिँ अधिकारहरू कटौती थिए, तर त्यसबाहेक अरू पूर्ण स्वतन्त्रता थियो र आर्थिक विकासका जति पनि पूर्वाधारहरू तयार भएका छन् अहिले त्यसको सुरुवात त्यही बेलामा भएको हेर्नुहोस्, पञ्चायतकालमा भएको।
पञ्चायती कालबाट। हजुर
अब जहाँसम्म बहुदलीय व्यवस्था आइसकेपछि राजाको सक्रिय नेतृत्व रहेन, राजा संवैधानिक रूपमा रहने व्यवस्था कायम भयो, बहुदलीय प्रजातन्त्र सुरु भयो, दलहरूको चाहिने बिचमा प्रतिस्पर्धा हुने स्थिति आयो र अहिले गणतन्त्रमा राज संस्था पनि पाखा लगाइयो र त्यसको साथसाथै बहुदलीय प्रतिस्पर्धाको ठाउँमा एउटा गणतन्त्रात्मक
हजुर, व्यवस्था आयो। सङ्घीय लोकतान्त्रिक भनियो।
गणतन्त्रको स्थापना भयो र एक किसिमले भन्ने हो भने छाडातन्त्र, मनपरीतन्त्र, सर्वसत्तावादी मानसिकता हाबी हुँदै गयो।
हजुर,
हेर्नुहोस्, यो तिनटैको तुलना गरेर भन्नु पर्दाखेरि
हजुर,
छोटो समय रह्यो तर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको युग नै नेपालको निमित्त एक किसिमले भन्यो भने स्वर्णिम युग थियो र त्यो नेपालको निमित्त अहिले पनि उपयुक्त व्यवस्था त्यही नै हेर्नुहोस्। किनभनेदेखि मैले अघि पनि भने नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशले पनि त्यसलाई आवश्यक ठहराइराखेको छ।
ओ हो हो।
र अहिले त कस्तो भइदियो तपाईँको, होइन विकास निर्माणका कामहरू त अलिअलि त भइ नै रहन्छन् नि, जुनसुकै व्यवस्था आउँदाखेरि अलिअलि विकास निर्माणको काम हुन्छ।
अहिले गणतन्त्रमा केही भएन भन्न खोज्नु भयो जस्तो कि। हजुर,
तर के भनेदेखि चाहिँ नि अहिले जुन किसिमको गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थामा कसैसँग पनि डराउनु परेन।
हो,
राजा छैनन्, राजासँग डराउनु परेन। कम्युनिस्टहरू भगवान मान्दैनन्, भगवानसँग पनि डराउनु परेन। र जनतालाई त उनीहरूले आफ्नो मुठीको माखो जस्तो सम्झेका छन्। चुनावको बेलामा
हजुर,
पैसा खर्च गरेपछि, राज्य संयन्त्रको दुरुपयोग गरेपछि सजिलैसँग चुनाव जित्न सकिन्छ भन्ने उनीहरूलाई मानसिकता छ हेर्नुहोस्। र अहिले यस्तो किसिमको अवस्था चाहिँ देशमा सिर्जना भएको छ, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद कायम छ हेर्नुहोस्। यो 10, 15, 16 वर्षको अवधि हेर्नुहोस् त, प्रमुख राजनैतिक दलहरू चाहे सत्तामा हुन् चाहे प्रतिपक्षमा हुन्, भागबण्डा गरेर राज्य संयन्त्रमा कब्जा गर्छन्, भागबण्डा गरेर भ्रष्टाचार गर्छन् र भागबण्डा गरेरै उन्मुक्ति लिन्छन्। र उनीहरूले एउटा यस्तो किसिमको चाहिँ नि अवस्था सिर्जना गरेका छन्, चुनावमा भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति खर्च गर्ने, राज्य संयन्त्रलाई प्रयोग गर्ने र फेरि चुनाव जितेर आउने र फेरि यही चक्रलाई निरन्तरता दिने सिन्डिकेट तन्त्र अहिले देशमा खडा गरेका छन्।
हजुर। यी नयाँ आएका दलको पनि हुलिया त्यही हो।
अब नयाँ दलहरूले पनि के परिवर्तन गर्न सकेका छन् र त्यो पनि देखिसकेको छ। अब जसलाई विस्थापित गर्छु, जुन एउटा चाहिँ भ्रष्ट नेतृत्वलाई विस्थापित गरेर देशमा सुशासन कायम गर्छौँ, भ्रष्ट राजनीतिक दलहरूलाई चाहिँ कानुनको कठघरामा खडा गर्छौँ भनेर ठुल्ठुलो चर्को नारा दिएर आएका राजनीतिक दलहरू तिनै भ्रष्ट नेता र भ्रष्ट राजनीतिक दलहरूसँग सहकार्य गरेर आफू पनि त्यही भ्रष्टाचारको दलदलमा भासिँदै गइराखेका छन्।
हो, पहालाउँछौँ। हो, विवादै विवादमा।
त्यसैले फेरि पनि म अघि कुरा सम्झाउन चाहन्छु, यदि कांग्रेस र कम्युनिस्टको विकल्प खोज्ने हो भने, अहिलेको भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने हो भने वैचारिक विकल्प चाहिन्छ, केवल
जनमत छ त तपाईँको पार्टीसँग?
होइन। अब यो
तपाईँले पटक पटक आफ्नो पार्टीलाई देखाइरहनु भएको छ, राप्रपा नेपाललाई होइन, अहिले भनिरहनु भएको छ आजको आवश्यकता भनेको हिन्दू राष्ट्र नै हो, राज संस्था नै हो भनिरहनु भएको छ होइन। यसलाई फोकस गरिरहँदाखेरि किन राप्रपा नेपाललाई भोट दिने, जनमत दिने, किन जिताउने, किन सत्ता र शक्तिमा पुर्याउने भन्ने कुरा छ कि?
यसकारण कि कांग्रेस र कम्युनिस्टको विकल्पमा हामीले एउटा विचार जनताको अगाडि बढाएको छौँ। पात्र मात्र होइन, पात्र मात्र फेर्ने कुरा होइन, हामीले त वैचारिक विकल्प जनताको अगाडि दिइराखेका छौँ।
हजुर
राप्रपा नेपाल
हजुर
लोकतन्त्रमा विश्वास गर्छ। हेर्नुहोस्, अहिले हाम्रो चाहिँ नि मुख्य मतभेद भनेको लोकतन्त्रमा होइन, प्रजातन्त्रमा होइन, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा असहमति हो।
हजुर मा विरोध गरिरहनु भएको छ,
त्यसमा हामी असहमत छौँ। लोकतन्त्रमा वा प्रजातन्त्रको हामी विरोध गरिरहेका छौँ होइन।
खिलाफमा हुनुहुन्न तपाईँहरू।
हामी पनि मन, वचन र कर्मले अन्य राजनीतिक दलहरूभन्दा एक इन्च पनि कमी नभइकन लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ। खालि फरक के हो भने हामीहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विकल्पमा हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र र दुई तहको सरकारको पक्षमा छौँ।
हजुर, प्रदेश पनि खारेज गर्नुपर्छ भन्ने पनि।
यसको साथ प्रदेश खारेज गर्नुपर्छ, प्रदेशको आवश्यकतै छैन।
हजुर,
अहिले प्रदेशको चाहिँ अवस्था हेर्ने हो भनेदेखि त राजनीतिक अस्थिरता र भ्रष्टाचारको अखडा भएको छ।
हो हो
यसलाई अन्यथा नठान्ने हो भने यो प्रदेश संरचनामा जति पनि गतिविधिहरू म देख्छु, यो सबै हेर्दाखेरि यो केटाकेटीहरूले चाहिँ नि यो भाँडाकुटी खेल गर्ने भन्छ नि, त्यस्तै जस्तो लाग्छ मलाई कि।
हो हो,
त्यो बाहेक यसको कुनै औचित्य छैन। यो 8, 10, 9 वर्ष त भयो नि प्रयोगमा आएको।
हजुर हजुर, भयो। दोस्रो चरणमा प्रवेश गरिसक्यो।
यसले तपाईँको एउटा चाहिँ नि काम देखाइदिनुहोस् न, यो नभइकन चाहिँ नि प्रदेश भएन भने यो चाहिँ काम हुन्थेन भन्ने केही छ? त्यत्रो कोभिडको महामारी भयो, भूकम्पको बेला भयो, जाजरकोट लगायतका विभिन्न चाहिँ ठाउँहरूमा कहाँ छ प्रदेश सरकार?
हो।
कि त केन्द्रीय सरकारले काम गर्यो कि त स्थानीय सरकारले काम गर्यो, यसको आवश्यकै छैन।
सङ्घीयता खारेज हुनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन हो नि होइन?
एकदम प्रष्ट रूपमा हामी चाहिँ सङ्घीयता खारेज हुनुपर्छ। हामीले त हाम्रो पार्टीबाट सङ्घीयताको संरचना नै खारेज गरिसक्यौँ, हामी त्यसको पक्षमै छैनौँ। हेर्नुहोस्, त्यस कारणले मलाई लाग्छ के भन्दा हेर्नुहोस्, अब फेरि घुमिफेरि त्यहाँ आउँदाखेरि चाहिँ म के दोहोऱ्याएर भन्न चाहन्छु भने हाम्रो बारेमा जनतालाई अलिकति भ्रम छ, अलिकति हामीहरूको बारेमा गलत आरोपहरू लागेका छन्। त्यसबाट यदि हामीले मुक्त भएर जनतालाई विश्वास दिलाउन सक्यौँ भने, अघि पनि भने नि बहुसङ्ख्यक जनता,
त्यो सूत्र चाहिँ के हो त? तपाईँको पार्टीले पत्ता लगाइसक्यो त?
सूत्र भनेको
औषधि के हो त? जनतालाई विश्वासमा ल्याउने, आफ्नो कब्जामा ल्याउने होइन, तपाईँहरूप्रति समर्पित गराउने औषधि त किन्नु पर्यो होला नि त।
अब हामीले जनतालाई गएर अनुरोध गर्ने, अनुनय विनय गर्ने र आफ्नो बारेमा विश्वास दिलाउने
आफ्नो एजेन्डाको बारेमा भन्ने होइन,
बाहेक अर्को कुनै विकल्प छैन। हामीले चाहिँ नि जनतालाई भन्ने कुरा यही हो कि यदि तपाईँहरू काङ्ग्रेस कम्युनिस्ट, हजुर
हिन्दू राष्ट्र राजा आए भने देशमा सुख शान्ति समृद्धि
होइन होइन, त्यो चाहिँ होइन, फेरि त्यो भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, हिन्दू राष्ट्र र राज संस्था आउने बित्तिकै यहाँ जादुगरी ढङ्गबाट देशको अहिलेको सम्पूर्ण समस्याहरू समाधान हुने होइन।
के चाहिँ हुन्छ त्यसो भए त?
त्यसले केही आधारहरू दिन्छ, त्यसले केही नैतिक बलहरू दिन्छ, तर मूलत सुशासन र व्यक्तिको इमान्दारिता र नैतिकतामा नै भर पर्छ। र त्यो पनि हामीसँग छ। इमान्दारिता र नैतिकता हाम्रो पार्टी वा हाम्रो नेतृत्वमा छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यो नयाँ परिवर्तनको साथसाथै देशमा स्थायित्व कायम गर्न सक्छौँ।
अबको विकल्पको पार्टी भनेको राप्रपा नेपाल नै हो। त्यसो भए यसरी बुझाउनुहुन्छ जनतालाई?
त्यसको निमित्त हामी प्रयास गरिराखेका छौँ। अहिले यसो भन्दाखेरि कतिपयलाई चाहिँ हजुर हजुर निश्चय पनि हेर्नुहोस्, अब के भनेदेखि हामीले अवसर पायौँ भने विगतमा पनि सानसानो अवसरहरू पाउँदाखेरि हामीले देशको लागि, जनताको लागि महत्त्वपूर्ण काम गरेका छौँ, त्यो गर्न सक्दछौँ।
एकपटक अवसर दिनुभयो भने विकल्पको रूपमा तपाईँले गरेर देखाइदिनुहुन्छ।
मैले अघि पनि भने देशको निमित्त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र जुन 2047 सालदेखि 2052 सालसम्म कायम रह्यो।
ओ
52 सालपछि त माओवादीको जनयुद्ध सुरु भइसकेपछि अस्थिरता, अराजकता, हिंसामा गयो।
ओ आजको दिनसम्म हामीले सबै
त्यो 5 वर्ष चाहिँ जुन नेपालको चाहिँ राजनीतिक अभ्यास थियो त्यो अत्यन्तै उपयोगी हो। त्यसले त्यो अवस्थामा हामीले, हजुर, त्यो अवस्थामा हामीले पुग्न पर्दछ।
त्यो फिर्ता गर्न तपाईँहरू चाहनुहुन्छ, बेउताउन चाहनुहुन्छ।
र हाम्रो मान्यता त प्रष्ट छ। हेर्नुहोस्, त्यो के हो भनेदेखि नेपालको विकास गर्न, नेपालको स्थायित्वको निमित्त, आर्थिक समृद्धिको निमित्त हामीले सनातन धर्म संस्कृति नष्ट गर्नुपर्ने जरुरी छैन। सनातन धर्म संस्कृति परम्पराको रक्षा गरेर पनि देशमा शान्ति र स्थायित्व कायम गर्न सकिन्छ, मुलुकको समग्र आर्थिक विकास गर्न सकिन्छ। यो कुरा हामीले जनतालाई अहिलेसम्म बुझाउन सकेका छैनौँ। त्यो बुझाउने प्रयास हामी निरन्तर रूपमा रहन्छौँ।
अब अभियानमा जानुहुन्छ, अभियानमा आन्दोलनमा तपाईँहरू जानुहुन्छ अब चाहिँ।
हजुर हजुर,
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री र धेरै पटक मन्त्री बनिसक्नुभएका प्रभावशाली नेता हुनुहुन्थ्यो कमल थापा। उहाँसँग विशेष गरी उहाँहरूको मूल एजेन्डा छ संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र भनेर उहाँहरू लागिरहनु भएको छ। राप्रपा नेपालले यो एजेन्डालाई बोकिसकेको छ। यो एजेन्डा स्थापित गराउने भनेर अब हामी जनताको सामु जान्छौँ भनेर भन्नुभएको थियो। आज हामीले यसैको सेरोफेरोमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।